सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म धरान 20 स्थित यो नमुना टोल, पहिला देवी गाउँ पनि भनिन्थ्यो, अहिले यसलाई नमुना टोल भनिन्छ। यहाँ स्थित यो निर्माणाधीन अथवा प्रोडक्सनको लागि प्रक्रियामा रहेको यो मायाधराने साबुन उद्योग को अगाडि म छु। यो मेरो पछाडि देखिराख्नु भएको छ यो भवन। यो भवन निर्माण भएको थुप्रै भइसक्यो, तर मेसिनहरू चाहिँ नआएको कारणले गर्दा, ढिलो आएको कारणले गर्दाखेरि यो उत्पादन ढिलो भयो। यो विविध प्रकार रस्साकसी होइन दुनियाँ भएको कारणले गर्दा पनि यो ढिलो भयो, नत्र भने यो गणतन्त्रकै पहिलो उद्योग भनेर घोषणा गरिएको थियो, तर यो हुन सकेन। बेसार चाहिँ पहिलो उद्योग हुन सक्यो। बेसारको अपार सफलता मिलिसकेको छ। देश विदेशमा यसको चासो बढिरहेछ र मागहरू बढिरहेछ। हामीलाई माग पुरा गर्नको लागि एकदम धौधौ भइरहेछ। त्यसो भएको कारणले गर्दा पनि अब मायाधराने साबुनले पनि त्यस्तै हाइप पाउँछ, त्यस्तै मार्केट हुनसक्छ भन्ने हाम्रो एउटा बुझाइ हो। त्यो भएर यसलाई पनि चाँडोभन्दा चाँडो सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ र त्यो तयारी पनि भइरहेछ। र अब अहिले धेरै अगाडि पनि मैले यसको बारेमा तपाईँहरूलाई देखाएको थिएँ यहाँको बारेमा। आज चाहिँ यो मेसिनहरू इन्स्टलेसन भइसकेको छ, त्यो बारेमा तपाईँहरूलाई फेरि यसको अपडेट दिँदैछु। किप वाचिङ, म भित्र जाँदैछु। आदरणीय दर्शक महानुभावहरू, स्मरण गरौँ ठ्याक्क यही ठाउँ, ठ्याक्क यहीँनिर आजभन्दा करिब 2 वर्ष हुन लाग्यो होला यसको यो प्रोसेसहरू होइन। ठ्याक्क यहीँनिर वनबाट चाहिँ वनका कर्मचारीहरू आएर, गाडीमा आएर, हतियारसहित आएर मेरो हर्क साम्पाङज्यूसँग आर्ग्युमेन्ट भएको ठाउँ यही हो। त्यो भिडियोमा म पनि छु, म पनि त्यसमा त्यो देखिएको छु भनौँ न, त्यो आर्ग्युमेन्ट हुँदा म पनि थिएँ त्यहाँ। र ठ्याक्कै यही ठाउँमा वनलाई भनिएको थियो होइन, यो वनको भनेर के छ यहाँनिर होइन, र यत्रो यहाँ बस्ती बसिरहँदाखेरि त्यसलाई किन देखिएन, अहिले एउटा केही उत्पादन गरौँ भनेर भन्दाखेरि किन यसो भनेर यहाँ आर्ग्युमेन्ट भएको थियो र यहाँबाट फर्किएको ठ्याक्कै यही हो, यहीँनिर ठ्याक्कै यहीँनिर भएको थियो है आर्ग्युमेन्ट, यही ठाउँमा हो, ठ्याक्कै यहाँनिर गेटको अगाडि। यो गेट चाहिँ पहिला बनिसकेको हुनाले त्यस्तो ठाउँ यो। अन्त त्यो कुरोलाई चिरेर होइन अगाडि बढेर भवन निर्माण गरेर पनि अब यसलाई सञ्चालन गर्नका लागि यति गाह्रो भइरहेछ अहिले। यति समय चाहिँ हाम्रो चाहिँ किल भइरहेछ क्या, टाइम यति किल गरिरहेछौँ होइन। यो चाहिँ विविध कारणले गर्दाखेरि हामीमा भएका ढिला सुस्ती अथवा ऐन कानुनको कुरोदेखि लिएर होइन, विधि विधान भन्छन् नि, सबै कुरोले गर्दाखेरि ढिला सुस्ती भएको। तर फाइनल्ली अब भने मेसिन आइसकेको छ, म भित्र लाँदैछु तपाईँहरूलाई। ल, म अहिले भवनभित्र छिरिसकेको छु। यो भवन चाहिँ अलिकति व्यवस्थित तरिकाले बनाइएको छ, निकै उचाइ पनि छ। त्यो भएको कारणले गर्दाखेरि त्यति गर्मी नहुन सक्छ। बेसार भने धेरै होचो बनाइएछ, त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ निकै गर्मी छ। अहिले त निकै नै गर्मी छ झन् त्यहाँ अहिले। र यसरी यहाँ लाइन जोडिसके पछाडि यी कन्ट्रोल प्यानलहरू यहाँ राखिएछ यहाँनिर। यो फर्स्ट यहाँबाट यसरी हुन्छ, यसलाई यहाँ कच्चा पदार्थलाई यहाँ ल्याएर यसलाई साइजिङ बनाइन्छ। त्यहाँबाट यहाँबाट हिटिङ गरेर योबाट प्रोसेसबाट यहाँ रोलरबाट सेप दिएर फेरि यहाँ पुऱ्याइँदछ। यसको यो चाहिँ ठुलो, सबैभन्दा ठुलो छ यसको। यहाँनिर मुनि चाहिँ खाली रहेछ। यसको सबैभन्दा ठुलो मेसिनै यहाँनिर रहेछ। ल, यहाँबाट निस्किएर यहाँ आयो।
आयो, त्यहाँबाट निस्केपछि यहाँ आयो, सबै लाइनहरू तयारी भएको छ। अनि यहाँबाट ल अब यसको यहाँ सेप यहाँ निस्किने रहेछ, कत्रो कत्रो कस्तो डिजाइनको भनेर। अनि ट्याक्क आएपछि यहाँबाट चाहिँ यसलाई प्याकेजिङ गर्ने होइन, सबै गरिएछ। यसको व्हिल चाहिँ बिग्रेछ कि के हो, यसरी यस्तो छ यहाँको यो मेसिनको चाहिँ तयारी। बेसारको भन्दा चाहिँ निकै हेभी नै हुँदछ यसको इक्विपमेन्टहरू। यो चाहिँ लगानी पनि धेरै नै पर्ने देखियो। यहाँनिर आएछ यहाँ प्रेसर पम्प, यहाँबाट चाहिँ पानीले यसले चाहिँ पानी रोटेसन गर्छ अरे यसले चाहिँ होइन। यहाँ इन भयो, उता आउट गएर निस्किने प्रेसर पम्प। यो चाहिँ कन्टिन्यू मेसिनमा चाहिँ लगाइराख्नुपर्छ भनेर अस्ति प्राविधिकले भन्नुहुँदै थियो र जोड्न आउनु भइरहेको थियो। अहिले भने जोडेर रेडी छ। धरानको दोस्रो उत्पादन चाँडै नै बजारमा आउँदैछ। आशा छ मायाधराने बेसारले जुन अहिले उचाइ पाएको छ, पाउँदैछ, हुन त त्यसमा थुप्रै चुनौतीहरू छन्, तथापि अहिले जति हामीले पाइरहेछौँ त्यो एकदम धेरैभन्दा धेरै माया पाइरहेछौँ। साँच्चै नै मायाधरानेलाई मायाको ओहिरो आइरहेछ संसारभरिबाट। अब साबुन पनि त्यसरी नै हामीलाई माया दिनुहुन्छ भन्ने हामी पूर्ण विश्वस्त छौँ। हुन चाहिँ अब साबुन चाहिँ विदेश चाहिँ हामी पठाउन सायद सक्दैनौँ होइन, विदेश जाँदैन बेसार जस्तो। तथापि लोकल मार्केट नेपालभरि होइन यसको हामी सप्लाई गर्न सक्छौँ। तपाईँसँगलाई धैर्य रहेर बसिदिन र सहयोग गरिदिनको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। मायाधराने साबुन उद्योगबाट। आदरणीय दर्शक महानुभाव, अहिले म साबुन फ्याक्ट्रीभन्दा बाहिरपट्टिको अन the वेमा छु म, बेसार फ्याक्ट्रीको। यहाँ देख्न सक्नुहुन्छ एउटा कम्पाउन्ड छ यहाँनिर। यो कम्पाउन्ड यस्तो हालतमा थियो, यो अगाडि सबै टहराहरू थिए, यहीँसम्म घर थियो। त्यो बिचमा सानो एउटा भवन थियो, स्कुल हो यहाँको, यो नमुना बस्तीको। ठुल्ठुला काठको घरहरू थियो, छेकिएको थियो। अहिले यसलाई तल्लोपट्टि घरहरूलाई हटाएर माथितिर स्थानान्तरण गरेर बाटो पनि ठुलो बनाएर अहिले यहाँ कम्पाउन्ड गरिएको छ। यो चाहिँ मेयर हर्क साम्पाङ उहाँ आइसके पछाडि यो स्कुलले चाहिँ एउटा पूर्णता पाएको छ, अलिकति अपग्रेड हुँदैछ। अब यसलाई चाहिँ हाम्रो गोर्खा चौतारी टिमका मुख्य त्यहाँका हुनुहुन्छ सहयोगी अथवा यहाँ धरानको विकासको लागि मरिहत्ती गर्नुहुने पूर्ण लिम्बू, क्याप्टेन पूर्ण लिम्बू सहितको उहाँको पुनेन्द्र लिम्बू, सुवर्ण दाई होइन, देव हुक्पा चौमाङ दाई, शशि दिदीहरू होइन, अनि कृतवाद दाईहरू, उहाँको युकेमा टिम हुनुहुन्छ उहाँ, हर्क साम्पाङ सपोर्ट कमिटी, उहाँहरूकै एउटाबाट चाहिँ फेरि पहल कदमीमा यसलाई चाहिँ गोर्खा पिस फाउन्डेसन भन्ने संस्थाले यसलाई चाहिँ यो स्कुललाई भवन निर्माणको लागि तयारी हुँदैछ भन्ने बुझेको छ। अहिले उहाँहरू क्याप्टेन पूर्ण साहब उहाँहरू चाहिँ अहिले युकेमा हुनुहुन्छ। यही सिलसिलामा यो स्कुलले र यो ठाउँले चाहिँ एउटा उपलब्धि हुनेछ यो मेयर हर्क साम्पाङ ज्यू आइसके पछाडि, किनकि यहाँ धेरै कुरो यो ड्रेनेजहरूदेखि लिएर अरू थुप्रै कुरो यहाँ जस्तो साबुनको फ्याक्ट्रीको लागि यहीँ बनाइँदैछ, साथै ड्रेनेजहरू अरू थुप्रै पूर्वाधारहरू यहाँ अब बनिँदैछ बिस्तारै। यो ठाउँ अब बिस्तारै काँचुली फेर्नेवाला छ।
एकैचोटि हुँदैन हरेक कुरो यो, किनभने हरेक कुरोको सहयोगमा, आर्थिक सहयोगमा अथवा श्रमदानबाट बनिने भएको कारणले गर्दाखेरि समय लाग्छ। अब भने यो स्कुल चिटिक्कै हुनेछ। आदरणीय दर्शकहरू, म पनि बेसार उद्योगतिर लाग्दैछु। Keep watching. आदरणीय दर्शक महानुभावहरू, अहिले म धरान 20 स्थित मायाधराने बेसार उद्योगको कम्पाउन्डमा आइसकेको छु। यहाँ त्यति ठुलो कम्पाउन्ड यहाँनिर देखिराख्नु भएको छ। ठ्याक्क यहाँ माथि मायाधराने बेसारको यो प्रवेशद्वार। ल यहाँ देखिराख्नु भएको छ यहाँनिर पान नम्बर है, हाम्रो पान नम्बर। अनि यहाँबाट अब म भित्र इन्ट्री लिँदैछु। केही महिना अगाडिसम्म यो झाडी भइसकेको थियो, अहिले भने यो सरसफाइ चट्ट। तर त मान्छे भएन भने एकदम यति यो प्रकृतिले पनि होइन, राम्रै नयाँ घर पनि मान्छे बसेन भने किरा फट्याङ्ग्राले फोहोर गरिदिएर पुरानो हुन्छ भने जस्तै यो पनि भवन बनाइयो। बेसार सुरसार गर्ने कुरै भएन विविध कारणले गर्दाखेरि, त्यो भएर पनि यो झाडी भएको थियो। अब भने अब यसले पूर्णता पाएछ। धरान 20 स्थित यो सिरिसे भन्ने ठाउँ। ल यो हाम्रो यो निर्माण उपभोक्ता समितिको यो शिलालेख अस्ति ह्यान्डओभर गरिसकेपछि के छ, काम भइरहेछ? ओहो लु मेसिनले धोका दियो त है। भनेपछि यहाँ तपाईँहरूको मेसिन चाहिँ बिग्रेको छैन है? तपाईँहरूको मेसिन चाहिँ नबिग्रिँदो रहेछ कहिले पनि। पट्यास ट्यास गर्यो
ट्यास ट्यास गरो बिग्रिँदैन।
त्यो पनि झन् अहिले त यी
हाम्रो त दुईटा हात बिग्रियो भने मात्रै मेसिन।
पहिला पहिला त यो त निकै पुरानो जस्तो नि यो नाङ्लो त है, धेरै पुरानो, घरैबाट ल्याउनु भएको।
हजुर, पुरानो भए पनि यसले काम गर्दैछ।
ओहो ऊ अहिले त यी प्लास्टिकले विस्थापित गरिसक्यो, यता प्लास्टिकको नाङ्लो आउनु थाल्यो। ओहो लो अहिले कति किलो केलाइसक्नुभयो तपाईँहरूले?
है बिहानबाट कति क्विन्टल जति केलाउनु भयो?
आज 3 क्विन्टल नागो होला बिहानदेखिको।
1 क्विन्टल नागो है। ओहो लु तपाईँहरूलाई बधाई छ, आफ्नै बारीका डिलमा बसेर काम गर्नु पाउँदाखेरि होइन। कति 4जना 6जना हुनुहुन्छ? ओहो ल ल यो चाहिँ हाम्रो यहाँ स्थानीय महिला दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यो केलाउने काम चाहिँ उहाँहरूले गर्छ। यो किसानले ल्याउँदाखेरि पुरै क्लियर हुँदैन, यस्ता डसहरू जान्छन्। यो चाहिँ हाम्रो लस हो। यो यसको पनि हामीले पैसा तिरेको छौँ, तर हामी यत्तिकै यो पिस्दैनौँ। हुनु त अब धेरैले मिसावटको कुरा आउँछ, अब यो खास मलाई थाहा छैन, तर धेरैको भन्नु चाहिँ एकदम झ्यास झुसहरू नि पेलिन्छ भन्ने भनिन्छ। अब यो त बेसारै हो, यो त होइन पेल्दा नै हुन्थ्यो, तर यो चाहिँ हामीले यस्तोको एकदम यस्तोलाई चाहिँ मध्यनजर गरेका छौँ र यहाँ सफा बनाएर मात्रै हामी भित्र पिस्दैछौँ। र यहाँ हाम्रो दिदीबहिनीहरूले बिहानदेखि 1 क्विन्टल भनेपछि झन्डै 1000 किलो जति उहाँहरूले केलाइसक्नु भएको भन्ने यहाँनिर अहिले जानकारी आयो। र यसरी उहाँहरू चाहिँ यहाँ स्थानीय यहाँ चाहिँ किसान पनि हुनुहुन्छ, उहाँहरूले बेसारहरू पनि उत्पादन गर्नुहुन्छ। बेसार चाहिँ मैले धेरैपल्ट भनेपछि यी बेसार यहीँ पनि छ, यो बारीभरि बेसार छ, यहाँ बेसारको यो बेसारको बोट हो यो पनि। ल यो सबै बेसार है, यहाँ बेसारै बेसार छ, यहाँ यो बारीभरि बेसार छ, यो खनिएको छैन। यो चाहिँ अहिले स्टोरको रूपमा हामीले प्रयोग गरिरहेको छौँ यहाँनिर। यसरी थुप्रै बेसारहरू चाहिँ अहिले हामीले यहाँ स्टक राखिसकेका छौँ। भन्नुको मतलब यहाँको उत्पादनलाई अहिले बजार लानु परेको छैन र उहाँहरूले अलिकति मूल्य पनि राम्रै पाउनु भएको छ। बजार हेरिकन 4 रुपियाँ किलो ढुवानी तिर्नु, एक मनमा 1 किलो काटिदिनु र मूल्य कम दिनु र समय पनि दिनुपर्ने किसानहरूको बाध्यता थियो। एउटा किसानले बिउ खोजुन् कि मल खोजुन् कि गोडुन् कि उत्पादन गरून् कि होइन बजार खोजुन्, बडो यो सकसपूर्ण स्थिति छ अहिले नेपालको स्थिति चाहिँ। त्यो भएर पनि किसानहरू कृषक बन्न कोही चाहँदैनन्, खालि विदेश पलायन हुन रोज्छन्। किनभने यहाँको झन्झटिलो प्रक्रिया होइन, हरेक कुरो अघि मैले भने सबै आफैले गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि आम किसानहरूले त्यो क्षमता हुँदैन। त्यो भएपछि उहाँहरू ठगिनुपर्ने अथवा उत्पादन कम हुने होइन भइरहेको थियो। सानो स्केलमा भए पनि हामीले मायाधराने उद्योग स्थापना भएर अहिले बजारीकरण गरिसके पछाडि यहाँको उत्पादनलाई हामीले मैले अहिले नै भने 12देखि 14 टन उत्पादन भइरहेको बेसारलाई कमसेकम हामीले यहीँ खपत गर्न सके होइन, अति उत्तम हुने थियो। अझ त्योभन्दा बढी उत्पादन यहाँ किसानहरूले पक्कै पनि गर्नुहुनेछ अबको दिनमा। र यसरी मायाधराने बेसार गणतन्त्रकै पहिलो उद्योग भनेर हामीले गर्वका साथ भन्न सक्छौँ। र मेयर हर्क साम्पाङज्यूको यो परिकल्पना एउटा भिजन को साथ दिँदै म पनि यहाँ उपभोक्ता 20 नम्बर वार्ड त होइन, तर यहाँ एउटा कन्ट्रोभर्सी के पनि छ भने 15 नम्बरको मान्छे आएर 20 नम्बर किन उपभोक्ताको अध्यक्ष भयो भन्ने पनि छ। यो एकदम सङ्कुचित भावना हो। हामीले धरानभित्र जहीँबाट पनि धरानभित्र अथवा 20 नम्बर वार्डमा जहाँको पनि हामी प्रतिनिधित्व गर्नुपर्छ। सही उद्देश्य हो भने एकदम त्यसलाई उत्पादन बढाउने हो भने हरेक हिसाबले त्यो सङ्कुचित भावना राख्नुहुन्न। क्षमता छ भने गर्न सकिन्छ भने त्यो गर्नुपर्छ भन्ने हो हाम्रो। ल झकेन्द्र भाइ यहाँनिर बाहिर निस्किराख्नु भएको छ। ल झकेन्द्र भाइबाट अलिकति म जानकारी लिनेछु। ल यस्तो फोहोर हुन्छ है यहाँनिर सुरुमा ल्याउँदा चाहिँ, हुन त्यति फोहोर होइन। अब किसानहरूले के के चाहिँ गराउनु होइन, सफा गर्ने सबै सकिँदैन, तर यतिको सफाइ हो। तर यसलाई पनि अझ हामीले सफा गरेर यसरी दिदीबहिनीहरूले केलाइराख्नु भएको छ नि, यसो गरेर यसलाई चाहिँ यस्तो मजाको बनाइन्छ। यहाँ देखाउँछु, यहाँ यी यस्तो चिटिक्क यति सफा हुन्छ, यहाँ यति सफा बनाएर यसरी सफा हुन्छ। यसरी सफा बनाएको छ यहाँनिर यो बोरा बोरामा यो पनि सफा बनाएर राखेको छ। अब यसलाई चाहिँ टक्क भित्र मेसिनमा लगाएर बेचिन्छ। एकछिन ल, हाम्रो यहाँ झकेन्द्र भाइ चाहिँ यहाँ हाम्रो कर्मचारी पनि हुनुहुन्छ अहिले।
कति भयो कति भयो त खाता हेर्नुपर्छ।
पहिला श्रमदान धेरै गर्नुभयो 11-12 वर्षसम्म, अहिले भन्ने चाहिँ हाम्रो
म समितिको मान्छे हो, समितिको सदस्य।
सदस्य पनि अनि कर्मचारी पनि, जिम्मा भनौँ न अहिले।
अहिले चाहिँ जिम्मा यो 2-3 महिनाको लागि जिम्मा दिइदिएको छु त्यसको कारण।
अनि अहिले कति किलो जति अहिले झार्यो नयाँ?
यति नै भनेर त थुप्रो झार्ने भित्र गोदाममा छ सर टन्न।
अँ
तपाईँको यति नै भए चाहिँ हामीले खातै पठायो भनेपछि फेरि यहाँ मुखले प्याट्टै बोलेर हुँदैन, त्यहाँ भोलि पछि खाताले बोल्ने हो।
अँ अँ
तपाईँको चाहिँ हामीले आएको टिपोट गरेर राखेका छौँ, पठाएको ल्याएको पठाएको ल्याएको सबै हामीले लेखेर राख्छौँ। त्यो अब शनिबार आएपछि मात्रै यसको चाहिँ कति हो भनेर हिसाब गर्नुपर्छ। अहिले तपाईँको हामी त भ्याउँदैन हिसाब गर्नु, अब टिपोट मात्रै गरेर राख्छौँ। तर लगभग लगभग भित्र हाम्रो टन्नै छ।
अँ
अब यो हाम्रो विस्तृत जानकारीको लागि चाहिँ हाम्रो ओम काका हुनुहुन्छ नि, ओम सर सचिवज्यूको चाहिँ उहाँको चाहिँ त्यही काम हो।
अँ
खास गरी उहाँले चाहिँ जोडिराख्नुहुन्छ क्या।
अँ
अनि बिल पनि पैसा पनि उहाँहरूले पनि पे गर्नुहुन्छ, सिग्नेचर पनि उहाँहरूको चल्छ नि त।
अँ
त्यसले गर्दा उहाँले सोध्नुभयो भने झन् उचित हुन्छ क्या मलाई भन्दा नि अहिले उहाँले
अँ भनेपछि अहिले हामी जति पछिल्लो अवस्थाको प्याकेजिङ गरेको चाहिँ हामीले सबै झारिसक्यौँ होइन?
हजुर झारिसक्यौँ। अब हामी दैनिक झार्छौँ। हिजो 200 झारिदियौँ, आज पनि तपाईँको 200 केजी चाहिँ झारिदिनु पर्ने अहिले। अब मिसिन बिग्रियो अनि अब हामी झारिदिन्छौँ सर।
अँ
अहिले बेलुका हामी ठ्याक्कै 5 बजे 5:30 बजे 6 बजे यहाँबाट हिँड्ने तरिकाले पठाइन्छ।
अँ जस एभरेजमा दैनिक 200 किलोको हिसाबले हाम्रो अहिले झरिरहेछ।
भएको त हामी राख्दैनौँ यहाँ। हजुर हामीले माथि जाँदाखेरि 500सम्म पठाउँछौँ, 600सम्म।
अँ
अब मिसिन नबिग्रेर राम्रो सञ्चालन भयो, विद्युत चाहिँ के भन्छ बिजुली आयो भनेर राम्ररी काम गऱ्यो भने, तर सरदरमा चाहिँ 200 चाहिँ हामी पठाउन सक्दो रहेछौँ।
अहिले मेसिन पनि बिग्रेको बिग्रेको गरेर पनि समस्या चाहिँ छ है।
हजुर समस्या छ, नत्र भने हामीले 500-600 चाहिँ पठाउँछौँ।
500-600 चाहिँ नर्मली गरिरहेछ।
पठाउँछौँ। त्यो चाहिँ मिसिन बिग्रिएन, लाइन आइदियो राम्ररी भनेर तपाईँको चाहिँ हामी 500देखि 600 राम्रै पठाउन सक्छ दिनमा त, त्यति पठाउन सकिन्छ। तर सबैजना खट्नु पऱ्यो, सबैजनाको चाहिँ हात मिल्नु पऱ्यो होइन, त्यतिखेर पठाउँछु मात्रै भनेर नहुँदैन, सबैको चाहिँ बेस मिल्नु पऱ्यो नि त। कतिजना नयाँ हुनुहुन्छ, नयाँलाई चाहिँ अलिक सिकाउनु पऱ्यो, त्यसले गर्दा अलिक दिन्छ। अब सबै म्याचुर हो भने त तपाईँको सकिन्छ 600 त नि मजाले, तर सबैजना चाहिँ हुनु पऱ्यो, त्यो सिप चाहिँ हुनु पऱ्यो। सिप छैन भने सकिँदैन, सिप छ भने सकिन्छ। सदरमा 200 चाहिँ हामी पठाउँछौँ।
र अहिले बजारको माग हेर्दा पनि कम्ती पनि 200 चाहिँ हामीलाई अहिले 200भन्दा घट्नु भएन होइन, त्योभन्दा बढी भएको राम्रो।
घट्नु भएन नि सर मागले। अब यहाँनिर मान्छेहरू चाहिँ तपाईँको चाहिँ यताउति भनेर उहाँबाट फोन गरे गरे गर्नुहुन्छ, छिटो सामान पठाइदिनु भनेर। अब यहाँ समस्याको समस्या हुन्छ, त्यसले गर्दाखेरि।
अझ यो आधी किलोको भएर अझ त्यो 200 ग्राम होइन 100 ग्रामको गर्ने भने त
हजुर, ए त्यो भए त झन् हामीलाई मासु खान्थ्यो।
नसकिने रहेछ, किनकि लोकल मार्केटमा धेरै जान्छ नि त होइन।
ए त्यो त थोरै थोरै हुन्छ, झन् साह्रो हजुर। यस्तो हो, अब मान्छेले चाहिँ यो आधी केजी एक केजी भएर अलि यस्तो छ कि अलिक महँगो भयो भनेको। अब तेललाई नै तपाईँको चाहिँ 30 रुपियाँ 20 रुपियाँ गरेर त्यो हिसाब हुँदैन कि। अहिले चाहिँ एक केजी आधी केजी पर्दैछ, अनि यो चाहिँ धेरै जस्तो लागेको क्या। तर त्यो अब तपाईँको 20 रुपियाँ महँगो पर्छ नि, त्यसरी त हिसाब गर्नु।
50 ग्राम भने त झन् महँगो पर्छ होइन।
सब्जी बजारमा सब्जी मन्डी पनि त्यसरी नै बेच्ने हो, 800 रुपियाँले अरूले पनि बेच्ने हो। तर त्यो थोरै किन्दाखेरि मतलब हुँदैन क्या, धेरै चिजमा चाहिँ अलि आहा ला भन्ने खालको हुन्छ। थोरैमा चाहिँ त्यस्तो फरक पर्दैन। अब थोरैमा चाहिँ उहाँहरूले चाहिँ मतलब गर्दैन त, 20 रुपियाँ त हो नि, गएर किनेर ल्याइदिउँ न त भन्ने हुन्छ। धेरैमा चाहिँ ला 400को हुन्छ, 400ले त फेरि जान्छ नि त, एक वर्ष जान्छ नि त सानो परिवारलाई।
हजुर
बेसार अर्ग्यानिक बेसार हो, फेरि अब जहिले तहिले पाइँदैन।
हजुर।
तपाईँको त्यो पाउने तरिकाले पनि अब अहिले चाहिँ हामीले चाहिँ स्टक सामग्री के भन्छ कच्चा पदार्थ चाहिँ भेला गरेर चाहिँ हामीले पेलेको। अब तपाईँको चाहिँ कार्तिकमा निकाल्नु त निकाल्नुहुन्छ, कार्तिकमा फेरि तपाईँको त्यो राम्ररी त्यो बोटै नसुकिकन काटेको चाहिँ त्यति टेस्ट आउँदैन, कलर आउँदैन क्या।
कलर आउँदा
जब मङ्सिर लाग्छ अनि मात्रै आउँछ सर, त्यस्तो हुन्छ।
र त उत्पादन मात्रै गरेर भएन, त्यसलाई कहिले निकाल्ने कसरी गर्ने भन्ने धेरै काम छ।
भएन त्यसको त्यो हुन्छ, समय हुन्छ, हरेक कुराको समय हुन्छ नि। त्यतिकै वैशाखमा धान रोपेर फल्छ त अहिले हुँदैन नि, फल्नु त फल्छ होला, तर अब सबै ठाउँमा फल्दैन, सबै ठाउँमा फल्दैन।
तर क्वालिटीको हुँदैन।
समय र परिस्थिति अनुसार चल्नु सक्नु पऱ्यो।
ल thank you ल झकेन्द्र भाइलाई यहाँ जानकारी दिइसक्नु। र म भने
ठिक छ सर, अहिले बाँकी
यहाँनिर अहिले मेसिनहरू बिग्रेर टेक्निसियनहरू आएर यहाँनिर हेरिरहनु भएको छ। म चाहिँ यहाँनिर यो बायोलोजिकल प्यारामिटरको कारणले गर्दाखेरि यो भित्र यो लगाइएको छ। यो यहाँनिर यो वार्निङ बेल्ट, यो भन्नुमा चाहिँ भित्र चाहिँ खास फ्याक्ट्रीभित्र जानु हुँदैन भनेर मैले चाहिँ यो ढोकैबाट यसको जानकारी गराएँ। मैले यहाँनिर मिस्त्रीहरूले बनाइराख्नु भएको छ तल,
अहिले जाँदा हुन्छ नि उयो अहिले जाँदा हुन्छ सर, किनभने हाम्रो सबैको सामग्रीहरू छैन
यहाँनिर तल ठिकै छ। यो अरूलाई पनि होस् भनेर नि, यो बाहिरबाट खिच्दा नि भइहाल्छ होइन।
अहिले हाम्रो।
ल यस्तो छ। ल सबैजनाले जो कोही यहाँ आउनुहुन्छ सबैजनाले हरेकले अनुशासित भएर यो काम गरिदिनु होला, किनभने यो बायोलोजिकल प्यारामिटर भने चाहिँ अब हाम्रो सबै मिसावट छैन, तर मिसावट नहुँदा हुँदै पनि हामीले चाहिँ अत्याधिक मात्रामा गएर भिजिट गऱ्यौँ भने कन्ट्यामिनेसन हुनसक्छ होइन, र ल्याब टेस्ट गर्दाखेरि त्यो भेट्न सक्न सक्छ। त्यो भएर हामीले अन्तर्राष्ट्रिय मार्केटमा पठाउँदैछौँ। त्यसो भए अझै यहाँ धेरै इम्प्रोभाइजहरू गर्नुपर्नेछ। त्यो भएको कारणले गर्दाखेरि पनि यहाँ त्यति अहिलेसम्म सुरक्षित छैन। यो घेराबारा गर्नुपर्नेछ, अझै यहाँ बाउन्ड्रीहरू लाउनुपर्ने अथवा भित्र सिसा लगाएर यहाँ अलिक व्यवस्थित गर्नुपर्नेछ। र यो भने आज उत्पादन भएको र मेसिन बिग्रेको कारणले गर्दाखेरि अलिकति समस्या छ। आज 6 बोरा 8 बोरा रेडी छ र यता हाम्रो कच्चा पदार्थहरू पनि रेडी छ त्यहाँनिर पिस्नको लागि, तर मेसिन बिग्रेको कारणले गर्दाखेरि यहाँनिर अलिकति समस्या भइरहेछ हामीलाई।
तपाईँहरू कहिले आउनुहुन्छ अब आउने गरौँ होइन। हाम्रो चाहिँ ठुलो समस्या तपाईँहरूले आउँदाखेरि चाहिँ अलिकति यसो नबिर्सिकन यसो।
लाइन जाने, विशेष गरी त बेला बेलामा लाइन जाने कारणले पनि हामीलाई समस्या भइरहेछ। अझ दर्शक महानुभावहरू, मैले सुरुमै उता देखाएँ, तर सुरुमा यसरी यहाँ सुकाइन्छ, यहाँनिर यसरी सुकाएर अनि केलाएर चाहिँ यी यस्ता नराम्रोहरू अहिले नै यहाँ निकालिन्छ है। यसलाई अझ केलाउनु पर्ने छ है। अनि यसरी गरिन्छ। र अहिले हाम्रो प्राविधिकहरू यहाँ मोटर बनाएर गइसक्नु भएको छ र उहाँहरूले भन्नुहुन्छ यो यसरी केलाएको, नाङ्लोमा केलाएको त फर्स्ट टाइम देख्दैछु भनेर भन्नुभयो। अरू थुप्रै ठाउँमा उहाँहरूको थुप्रै ठाउँमा सप्लाई हुँदो रहेछ मेकानिकहरूको। अनि भन्नु त फर्स्ट टाइम अरे 14 जिल्लामा उहाँ घुम्नु हुँदो रहेछ होइन, 14वटा जिल्लामा छ अरे उहाँको यो सप्लाई गरेको। र बेसार पिस्ने धेरै ठाउँमा उहाँहरूले मेसिनहरू दिनुभएको छ। फर्स्ट टाइम यसरी केलाएर होइन, सुकाउनु सुकाउँछन् अरे, तर यसरी केलाएर नाङ्लोमा केलाएर सफा गरेर पिसेको चाहिँ फर्स्ट टाइम देखेँ भन्नुहुन्छ कि। अब बाहिर चाहिँ नर्मल्ली बोरामा जस्तो आयो सुकायो होइन, अब सुकाएर यहाँनिर जति यो झरो सुकाउँदाखेरि उठाउँदाखेरि होइन यस्तो डस्टहरू छ नि, यो पनि सबै यही हो, यसबाट आएकोहरू यो। अब यो आयो त्यति नै अरे, त्यो त्रिपालमा जति रहेको उठाउँदा, नत्र अरू केलाउने चलन छैन अरे। तर यहाँ चाहिँ यसरी गरिँदैछ भनेर भन्नुभयो। अनि यसो खुसी पनि लाग्छ, हामीले जस राम्रै प्र्याक्टिस गर्दैछौँ भनेर। हामी पनि पर्फेक्ट छैनौँ, हामी पनि अझै गर्दैछौँ, धेरै अझै सिक्नु छ, यो सिक्नेकै क्रममा हो यो। यसरी बाहिरबाट यसरी जानकारीहरू चाहिँ लिन सकिन्छ। र यहाँ धेरै कुरोहरू छन्। मेन चाहिँ हाम्रो सानो स्केलको भएर मिसिन बिग्रेको बिग्रेकै गर्ने ठुलो समस्या, त्योबाट हामी मुक्त हुन सकेका छैनौँ। अझै इम्प्रोभाइजहरू गर्नुपर्नेछ। मेनली चाहिँ मैले अघि नै भने बायोलोजिकल त्यो प्यारामिटर हामीले चाहिँ कन्फर्म गर्नको लागि होइन, त्यसलाई सुरक्षित राख्नको लागि हामीले उद्योगभित्र अनावश्यक रूपमा आएर भित्र छिरेर भिडियोहरू बनाउने अथवा हेर्ने छुने भन्दा पनि बाहिरबाट हेर्न सकिन्छ। ल आदरणीय दर्शक, अहिले म मायाधराने बेसारको आउटलेटमा छु, यहाँ कोसेली घरमा। हाम्रो पहिलो सबैभन्दा ठुलो किसान हुनुहुन्छ यहाँ सुजाना राई, विष्णु पादुका 20 नम्बरबाट। उहाँले चाहिँ
85 केजी।
1085 किलो एकै घरबाट उठाएको सबैभन्दा ठुलो किसान। अहिले उहाँले चेक पाइसक्नु भएको छ यहाँ 3,25,500को किसान खुसी हुनुहुन्छ यहाँनिर है, हातैमा चेक पाउँदाखेरि। अब पहिला पहिला चाहिँ कसरी दिन्थ्यो होइन, हाम्रो चाहिँ चेक पुरै होइन सार्वजनिक गरेर।
यो पैसाले चाहिँ छोरी
ल उहाँले चाहिँ यो बेसार बेचेर छोरीलाई पनि स्टाफ नर्स राम्रो पढाउनु हुँदो रहेछ अरे।
स्टाफ नर्स पढाउँदै हुन्छ।
अझै धेरै उत्पादन गर्नुहोस् होइन। अब हामीलाई त यो दिनको 200को हिसाबले पनि हामीलाई चाहिँ वर्षमा कति
72,000।
72,000 किलो चाहिँदो रहेछ भनेपछि त्यहाँ 14,000 टन मात्रै भनेपछि त अझै धेरै धेरै बेसार चाहिएछ, अझै धेरै उत्पादन गर्नु होला। ल यहाँ साँझ परिसकेको छ। यो अघि एकजना ले भनिसक्नु भएको छ यहाँनिर यो चाहिँ अझै दिउँसो पनि खोल्यो भने अझ राम्रो हुन्छ होला भनेर, तर दिउँसो चाहिँ अब खाना खाने टाइम हुन्छ, त्यसो भएको कारणले गर्दाखेरि हामी दिउँसो खोल्न सकिँदैन। दिउँसो 2 घन्टा चाहिँ हामीलाई खाना खानको लागि ब्रेक हुने हुनाले दिउँसो नआइदिनु होला, बेलुका 6 बजेसम्म भनेको छौँ। अहिले चाहिँ अब बेसार आउँदैछ, अलि बेलुकैसम्म यहाँनिर हामी बसिरहेछौँ। किसानहरूलाई निकै राहत मिलेको छ।